पं० जवाहरलाल नेहरु स्मारक विद्यालयमा प्लास्टिक मुक्त परिवेशलाई लिएर सचेतना कार्यक्रम हिजो सम्पन्न गरिएको सिंग्रीताम ग्राम पञ्चायतका सदस्य धीरज राईले जानकारी गराएका छन्। उक्त अवसरमा रंगली रंगलियट खण्ड भिबिडी समितिका महासचिव नयन गुरुङले प्लास्टिक मुक्त परिवेश कसरी बनाउने अनि प्लास्टिक प्रयोगमा न्यूनता कसरी ल्याउने भन्ने बारे प्रकाश पारे भने सिंग्रीताम ग्राम पञ्चायतका वार्ड सदस्य धीरज राईले पनि सम्बोधन गरेका थिए। उक्त अवसरमा भिबिडी सुपरभाइजर रविन्द्र राणा, सिंग्रीताम ग्राम पञ्चायत भिबिडी प्लास्टिक संग्रहकर्ताहरू, विद्यालयका शिक्षक शिक्षिका वर्ग, विद्यार्थीवर्ग आदिको विशेष उपस्थिति रहेको थियो भनी वार्ड सदस्य राईले थप जनाएका छन्।
प्लास्टिक मुक्त गाउँ बनाउने जुन एउटा अभियान छ, त्यसको निम्ति म र अभियानको निम्ति अनि साथै यो एउटा सानो जागरुक कार्यक्रम राख्नका निम्ति हामीलाई समय दिनुभएकोमा म विशेष स्कुलका सम्पूर्ण शिक्षक शिक्षकगणलाई म धन्यवाद दिँदै अनि तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो घाममा, यो असारको घाममा यसरी उभिएर प्लास्टिक विषय सुनिरहेको छ, यसको निम्ति तिमीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भन्नु त अघि हाम्रा बिबिडीका ग्रुपका हाम्रा सदैव मनयन गुरुज्यूले प्रष्ट रूपमा भनिहालेको छ प्लास्टिक के हो, प्लास्टिक के काम गर्छ भनेर। यति हो, प्लास्टिक चलाउनु हुँदैन, प्लास्टिकबाट विभिन्न रोग निस्किन्छ, प्लास्टिक जलाउनु हुँदैन, यसले विभिन्न रोग लाग्छ भन्ने कुरो मात्रै हो, यति मात्रै हो, अरू केही पनि ठुलो कुरो छैन। अनि अर्को कुरो ध्यान दिनुपर्छ, प्लास्टिकले के गर्छ भन्दाखेरि चाहिँ अहिले प्रत्येक गाउँमा क्यान्सर रोगी नभएको कुनै पनि गाउँ छैन। नानीले याद गर्नु, आफ्नो गाउँमा फर्केर एकपल्ट हेर्नु, आफ्नो गाउँमा क्यान्सर प्रत्येक रोग अनि प्रत्येक घरमा क्यान्सरको रोगीहरू पाउँछै पाउँछ। कारण के हो भन्दाखेरि कारण चाहिँ त्यही हो, प्लास्टिक युजको भएको कारणले गर्दाखेरि। जुन प्लास्टिकमा माछा मासु ल्याउँछ, चिनी ल्याउँछ, दाल ल्याउँछ, त्यसको त्यो प्लास्टिकको रङ र त्यो जुन प्लास्टिक छ त्यो सँगै त्यो खानेकुरासँग मिसेर चाहिँ हामी खान्छौँ। अहिले मान्छेको शरीरभित्र पनि 5 ग्राम जस्तो चाहिँ प्लास्टिक पाउँछै पाउँछ अरे। अनि हरेक क्षेत्रमा प्लास्टिकको ब्लडमा खुनमा पनि प्लास्टिक पाइरहेको छ। दुःखको कुरो त्यहाँ छ। त्यसले गर्दाखेरि अहिलेको जुन नानीहरू छ हामी देख्छौँ, अहिलेको जुन स्कुलहरू आउँछौँ, स्कुलहरू आउँदाखेरि गाडीमा आइरहेको देख्छु। कारण किन तिमीहरू गाडी कस्तो रुचाउँछौ भन्दा तिमीहरू के खान्छौ? प्लास्टिकको चिज खान्छौ नि त। अनि प्लास्टिकको चिज खानु भन्नु मतलब त प्याकेटको चिज खान्छौ। खाँदाखेरि चाहिँ आफ्नो शरीरमा के भइरहेको छ, त्यसले असर गरिरहेको छ। यही हाई स्कुलमा पहिला दबाई पानीको तल मिडिल स्प्रिङदेखि हिँडेर आउने स्टुडेन्टहरू पनि थिए पहिला। सुम्बुकको तल्लो आर्मेन्टीबाट लप्चूको पल्लो पाखाबाट आएको नानीहरू पनि थियो। त्यति बेला किन नानीहरू चाहिँ स्वस्थ हिँडेर आउँथे भन्दाखेरि चाहिँ त्यति बेलाको नानी स्टुडेन्टहरूले चाहिँ प्लास्टिकमा प्याक गरेको खानेकुरो खाँदैन थियो। अनि प्लास्टिक त्यस्तो मिमी वायो भनेर निस्किआएको थियो र त्यो राम्रो कुरो बनेको पनि होइन। अनि हामी पनि यही स्कुल पढेर त्यहाँदेखि हामी तक्दाकाण्ड स्कुल पढ्दाखेरि हामी घरबाट हिँडेरै जान्थ्यौँ, हिँडेर आउँथ्यौँ। हामी सक्थ्यौँ, हाम्रो सक्षम क्षमता थियो नि त। कारण के भने त्यति बेला प्लास्टिकमा बेरेको चिज खान हामीले पर्दैन थियो। तर अहिले नानीहरू चाहिँ अलिकति हिँड्यो भने पनि हामीलाई गाडी चाहिन्छ। अहिलेको नानीहरू हो कि तिमीहरूलाई गाडी चाहिन्छ, फुटबल खेल्नु सक्दैन, भलिबल खेल्नु सक्दैन।